हेलो एन्ड नमस्कार, welcome back my YouTube channel guys। आज चाहिँ म आफ्नो घरको लोकल तरिकाले अन्डा चाउचाउ बनाउँदैछु। सो आजको रेसिपी यही हुनेछ मेरो ब्लगमा। सो अन्तिमसम्म हेरेर इन्टरटेनमेन्ट दिनुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला। यस्तै यस्तै रोचक र इन्ट्रेस्टिङ ब्लग अनि कन्टेन्टहरू लिएर आउनेछु। सो हेर्नु होला, सपोर्ट गर्नु होला। र मसँग छेउमा छ अन्डा, यो मैले अन्डा फुटाएर राखेको छु। सो अनि मसँग रहेको छ चाउचाउ, यो चाउचाउ मैले वाइवाई लिएको र अन्डा र मसँग सामग्रीहरू के चाहिन्छ, नुनहरू, बेसारहरू रहेको छ साथमा। र मैले यहाँ कराई चाहिँ तताइरहेको छु र तातिसक्यो यो कराई। मैले राखेको कराई लगभग 2-3 मिनट भइसक्यो, कराई तातिसकेको छ। सो अब यसलाई अन्डालाई लाउनु मात्रै बाँकी, अब अन्डालाई लाउने छु। सो हेर्न सक्नुहुन्छ अन्डा मैले लाएँ। यो अन्डा लगाइसकेपछि हल्का फ्राई गर्नुपर्ने हुन्छ यसलाई, होइन, हल्का पकाउनु पर्ने हुन्छ। अनि पकाएपछि चाउचाउसँग मिक्स गर्नुपर्ने हुन्छ। सो यसलाई एकछिन पल्टाउनेछौँ हामी, पल्टाउनेछौँ है, यसरी पल्टाउनेछौँ। अनि एकछिन यसको हल्का ब्राउन कलरको आओस् कलरिङ, हल्का खराउनु पर्ने हुन्छ, यसलाई खराउनेछौँ। सो एकछिन खरोस् र यो खराएपछि अर्कोतिर फेरि पल्टाउनेछौँ, किनभने यसलाई दुईतिर नै पल्टायो भने दुईतिर पाक्छ र पाएको पनि राम्रो गरी चाहिँ होइन स्वादिष्ट हुन्छ, राम्रो मिठो। सो यसलाई पल्टाउनेछौँ। रातो भइसकेको छ, ब्राउन कलर। सो र चाहिँ यसलाई अब पल्टाएपछि सो यसलाई चाउचाउ पनि हाल्नेछौँ, किनभने चाउचाउ मसँग वाइवाई चाउचाउ छ। यो वाइवाई चाउचाउ हामी फुटाएर चाहिँ टक्क हाल्नेछौँ। चाउचाउ हालिसकेपछि यसलाई हामी चलाउनेछौँ है। र यसलाई फ्राई गर्दा पनि हुन्छ, अनि सो त्यतिको फ्राई नगरी पानी डाइरेक्ट हालिदिँदा पनि हुन्छ, तर हामी फ्राई हल्का गर्ने नै छौँ, किनभने यसको फ्लेभर आउँछ। हल्का फ्राई गर्दा यसको स्वाद हल्का आउँछ होइन। सो त्यसको लागि हामी केही सेकेन्डहरू यसलाई फ्राई गर्नेछौँ, चलाउनेछौँ। सो यसको तेल हाल्नेछु, म तेल हालेको छु। सो तेल हाल्नेछौँ, यसको अनिवार्य तेल हाल्नुपर्ने हुन्छ यसको। र मसला पनि यसमा स्वादमा चाहिँ सुगन्ध थप्नलाई चाहिँ यसको मरमसलाहरू हाल्नुपर्ने हुन्छ यो भित्र। यसलाई टक्क मसला हालिसकेपछि टक्क यसलाई चलाउनु पर्ने हुन्छ। हामी यसरी चलाउनेछौँ। चलाएपछि टक्क सिधा हल्का वरिपरि चलाएपछि फ्लेभर यसको चाहिँ दामी फ्लेभर आउँछ। सो यो मैले चाहिँ हल्का सो यसरी खराइसकेपछि हामी पानी लाएर एकछिन छोडिदिनेछौँ। र पानी लगाइसकेको छु मैले यतिखेर। र अब यसलाई चाहिँ एकछिन उमाल्नलाई समय राखिदिनेछौँ र आगो हल्का यसलाई यसको आगो बढाउनेछौँ। त्योभन्दा अगाडि हल्का नुन लाउनेछौँ। नुन स्वाद अनुसार तपाईँको मैले चाहिँ आधी चम्चा जति हालेँ। सो किनभने अलिकति थोरै अगाडि हालेको थिएँ, फेरि हालेँ र यसमा एकचोटि चलाइदिनेछौँ हामी, किनभने चलाउनु पर्छ भने यसको नुन चाहिँ वरपर छरियोस् भनेर चाहिँ हामीले चलाउनु पर्ने हुन्छ, नुन मजाले घुलोस् भनेर है। सो एकछिन आगोलाई चाहिँ हल्का हामी मिलाइदिनेछौँ, किनभने यो हाम्रो आगो अलिकति ठुलो मात्रामा यसको आगोको मात्रा बाल्नुपर्ने हुन्छ, किनभने यसको आगो जति ठुलो भयो त्यति उम्लन्छ र जति उम्ल्यो त्यति स्वादिष्ट हुन्छ र छिटो पाक्ने सम्भावना हुन्छ। त्यही भएर चाहिँ मैले फुक्दैछु आगोलाई चाहिँ। हामीसँग हेर्न सक्नुहुन्छ यो फुक्ने नली पनि छ, लोकल आफ्नो घरमा भएको नली हो यो। सो यो म युज भइरहेछ र देख्न सक्नुहुन्छ टक्क अहिले उम्लेको छैन। आगोहरू ट्याक्क टुक्क मिलाइरहेको छु मैले, ट्याक्क घाँसघुस गरेर यसलाई मिलाउनु पर्ने हुन्छ, मिलाइरहेको छु। फेरि मैले एकचोटि फुकेँ, किनभने अब यो फुकेपछि चाहिँ आगो बल्यो ठुलो मात्रामा, ठुलो आगो बल्यो। सो अब यो आगोले चाहिँ अब छिट्टै नै उम्लन्छ भन्ने विश्वास छ मलाई, र उम्लेपछि अनि दामी खानालाई पनि हुन्छ। सो गाइज हेर्न सक्नुहुन्छ उम्लिसकेको छ है, उम्लियो है, केही लगभग 50 सेकेन्ड पछि उम्लिसक्यो, किनभने मैले आगो बालेको थिएँ ठुलो, छिटो उम्लियोस् भनेर, अनि छिटै उम्ल्यो। सो हेर्न सक्नुहुन्छ दामी उम्लिसकेको छ र यिनीहरूको अब बेला लगभग लगभग भइसकेको छ। मैले आगो लगाएको लगभग 50 सेकेन्डमा 1 मिनटभित्रमा त लगभग लगभग पाक्न आँटिसक्यो, देख्न सक्नुहुन्छ। अब यसको यो तपाईँको धेरै उम्लिसकेपछि यसको पानी पनि घट्छ है, र पानी घटिसकेको छ। सो अब ग्रेभी टाइपको भइसकेको छ। यसलाई म हल्का एकचोटि फेरि चलाइदिनेछु होइन। कतिको पाएको हेर्न सक्नुहुन्छ, पाकिसकेछ, चाउचाउ दामी भइसकेको छ, पाकेछ है। अन्डा त अलरेडी पाकिसकेको थियो। सो अब हामी यसलाई चाहिँ उचाल्नेछौँ, किनभने यो अब खानलाई तयार भइसकेको छ। सो अब म यसलाई खोजिरहेको छु है, यसलाई केले उचाल्ने भने मैले भेटेँ। हामीसँग हनबेर्ने भन्ने घरमा हुन्छ, हनबेर्ने, त्यो चाहिँ उठाउने हुन्छ कि सामानहरू। सो एकपट्टिले चाहिँ मैले हातैले उठाएँ र एकपट्टि चाहिँ हनबेर्नेको सहायता लिएँ। सो मैले उठाइसकेँ है, हेर्न सक्नुहुन्छ तयार भइसकेको छ। हाम्रो आफ्नै कुकिङ, लोकल कुकिङ स्टाइलमा चाउचाउ र अन्डा भइसकेको छ। सो आजको गाइज यही हो मेरो भ्लगमा है, अन्डा मैले चाउचाउ बनाएको छु। सो कस्तो लाग्छ तपाईँहरूलाई होइन, मेरो आफ्नो व्यक्तिगत अनुभव, आफ्नो अनुभवले बनाएको छु। लाइक र सेयर कमेन्ट गर्नु होला। Thank you.